संघीय संसदमा सरकारको नीति तथा कार्यक्रम राष्ट्रपतिले पेश गरिरहँदा प्रधानमन्त्री बालेन शाह भने बैठक छोडेर हिँडेका छन्। आफ्नै नेतृत्वको सरकारको कार्यक्रम राष्ट्र प्रमुखले पेश गर्दै गर्दा प्रधानमन्त्री नै बैठक छाडेर हिँडेको यो नौलो दृश्य सोमबार संसद भवनमा देखियो। राष्ट्रपति पौडेललाई 1 घण्टा 10 मिनट लागेको थियो, तर त्यो अवधिसम्म प्रधानमन्त्री शाहले कुरेनन्। राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेपछि सभामुख डीपी अर्यालले सम्मानका निम्ति सबै सांसदहरूलाई उभिन निर्देशन दिएका थिए। संयुक्त सदनका सांसदहरूले उभिएर राष्ट्रपति पौडेललाई विदा गरे। सभामुख अर्याल र राष्ट्रिय सभाका अध्यक्ष नारायणी प्रसाद दाहाल बाहिरसम्म निस्किएर राष्ट्रपति पौडेललाई विदाई गरेका थिए। तर राष्ट्रपतिलाई हलले उभिएर विदाई गरिरहँदा प्रधानमन्त्री बालेनको कुर्सी भने खाली थियो। प्रधानमन्त्री शाहले संसदभित्रका गतिविधिलाई प्राथमिकतामा दिने गरेका छैनन् र उनी प्रधानमन्त्री भएपछि यो संसदको दोस्रो अधिवेशन हो। उनले अहिलेसम्म बोलेका पनि छैनन्। अघिल्लो अधिवेशनमा नबोलेका प्रधानमन्त्री बालेन शाह नयाँ अधिवेशन सुरु हुँदाको पहिलो बैठकमा त उपस्थित नै भएनन्। हिजो दिउँसो 2 बजे बसेको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री उपस्थित थिएनन्। उनको तर्फबाट कानुन मन्त्रीले अध्यादेशहरू पेश गरेकी थिइन्। दोस्रो बैठकमा राष्ट्रपतिले नीति तथा कार्यक्रम पेश गर्ने कार्यसूची थियो। उनी बैठकमा उपस्थित भएर नीति तथा कार्यक्रमको फाइल चाहिँ राष्ट्रपतिलाई बुझाए, तर अन्त्यसम्म बैठकमा बस्ने धैर्यता राखेनन्। सांसद यतिकै पनि मर्यादित र परम्परा अनुसार चल्ने ठाउँ हो, त्यसैले राष्ट्र प्रमुखलाई विशेष सम्मानका साथ बाहिरबाट संसदको हलसम्म लैजाने र रोस्टमलाई पनि सुसज्जित बनाइन्छ। गरिमामय दुवै सदनको बैठकमा राष्ट्रपतिले नीति तथा कार्यक्रम पढे, तर बीचमा प्रधानमन्त्री उठेर हिँडे। संसदीय मामिलाका जानकारहरूका अनुसार यस्तो बैठकमा राष्ट्रपतिलाई सुरुमा सभामुख र राष्ट्रिय सभाध्यक्षले संसदमा स्वागत गर्छन्, तर सरकारको कार्यक्रम पढेर राष्ट्रपति बाहिरिँदा प्रधानमन्त्री सहितले विदाई गर्ने चलन हो। यो सबै चलन र परम्परा प्रधानमन्त्रीले व्यवस्था गरेका छन्।
सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा सम्माननीय राष्ट्रपति महोदयले गर्नुभएको सम्बोधनको प्रति टेबुल गर्न अनुमति दिन्छु। सभाको अधिवेशन चालु नरहेको अवस्थामा सङ्घीय संसदको संयुक्त समिति र प्रतिनिधि सभाका विषयगत समितिहरूमा केही माननीय सदस्यहरूको नाम तत्काल हेरफेर गर्नुपर्ने अवस्था उत्पन्न भई केही समितिहरूमा माननीय सदस्यहरूको नाम हेरफेर गर्न बाधा नपर्ने गरी मिति 2083 साल वैशाख 3 गते बिहिबार प्रतिनिधि सभा नियमावली 2079 को नियम 260 र 261 को अधिकार प्रयोग गरी बाधा अड्काउ फुकाउने आदेश जारी गरिएकोले उक्त बाधा अड्काउ आदेश प्रतिनिधि सभा नियमावली 2079 को नियम 260 बमोजिम अनुमोदनका लागि प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले उक्त बाधा अड्काउ फुकाउ आदेश बहुमतले अनुमोदन भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2083 पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सुशासन प्रवर्धन, सेवा प्रवाह तथा विकास निर्माणका कार्यमा अवरोधको पहिचान गरी राज्यका काम कारवाहीलाई शीघ्र र प्रभावकारी रूपमा सम्पादन हुने व्यवस्था सुनिश्चित गर्न प्रचलित नेपाल ऐनहरूमा रहेका व्यवस्थाहरूलाई तत्काल परिमार्जन गर्न आवश्यक भएकोले केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 जारी गरिएको हो। यस अध्यादेशमा भूमि सम्बन्धी ऐन 2021मा संशोधन गरी भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको बसोबासको विद्यमान समस्या समाधान गर्न आवश्यक व्यवस्था।
गर्ने विषय, मालपोत ऐन 2034मा संशोधन गरी लिखित रजिस्ट्रेसन, नामसारी, दाखिल खारेज लगायतका काम स्थानीय तहले समेत गर्न सक्ने व्यवस्था गर्ने विषय, वन ऐन 2076मा संशोधन गरी आयोजना सञ्चालनका बखत आइपर्ने बाधा अवरोध हटाउनलाई वन क्षेत्रको प्रयोगलाई व्यवस्थित गर्ने विषय तथा सार्वजनिक सेवा प्रवाहलाई व्यवस्थित र प्रभावकारी बनाउन निजामती सेवा ऐन, स्वास्थ्य सेवा ऐन र सङ्घीय संसद सचिवालय सम्बन्धी ऐनमा रहेको ट्रेड युनियन सम्बन्धी व्यवस्थालाई खारेज गरी कर्मचारीको गुनासो प्रभावकारी रूपमा सुनवाई गर्ने लगायतका व्यवस्था राखिएको छ। शिक्षा सम्बन्धी विभिन्न ऐनमा समसामयिक सुधार गर्ने विषय, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074, भू उपयोग ऐन 2076, बीमा ऐन 2079, विधायन ऐन 2081 लगायतका 19वटा ऐनमा समसामयिक सुधार गर्न आवश्यक भएकोले सङ्घीय संसदको अधिवेशन नरहेकोले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 जारी भएकोले सम्माननीय सभामुख महोदयको अनुमतिले सभा समक्ष यो अध्यादेश पेश गर्दछु। धन्यवाद।
आफै विधि थिति मिचेर अध्यादेश ल्यायो। लोकतन्त्रको याद दिलाउनु पर्ने भयो। नागरिक सर्वोच्चतालाई संसदको सर्वोच्चताले स्थापित गर्दछ। संसद छल्नु भनेको जनमत नमान्नु हो, लोकतन्त्र नमान्नु हो। विधि र थिति बसाउन किन सकेन यो सरकारले? सरकार आफैले लोकतन्त्रलाई किन कमजोर बनाउने दिशामा गयो? सरकार चलाउनेलाई अब अङ्कगणित समेत सिकाउनु पर्ने बाध्यता आयो, सामान्य हिसाब समेत सिकाउनु पर्ने बाध्यता आयो। संवैधानिक परिषद सम्बन्धमा 6 सङ्ख्यामा 3 कसरी बहुमत भयो? चौथो वरीयतालाई पहिलो देख्ने सरकारको सरकारलाई 4 पहिले आउँछ कि 1 पहिले आउँछ भनेर सिकाउनु पर्ने भयो। विदेशी ऋण लिनमा विश्व कीर्तिमान राख्ने जस्तो देखिन्छ यो सरकारले। बिना योजना विदेशी ऋण ल्याउने सरकारले पछि आफैले व्यक्तिगत रूपमा ऋण तिर्ने हो कि आम जनताले तिर्ने हो? ऋणको प्रस्ताव संसदमा पेश गरेर घनीभूत छलफल गर्नुपर्छ कि पर्दैन? सांसदहरू मार्फत सम्पूर्ण नेपालीलाई औचित्य पुष्टि गरेर बुझाउनु पर्छ कि पर्दैन? बजेट बनाउँदा प्रतिपक्षी दलहरूसँग छलफल गर्नुपर्छ कि पर्दैन, कि एकलौटी स्वेच्छाचारी बनेर बजेट ल्याउने हो? के यो सरकार र सरकारमा बस्नेहरूको गोजीको पैसा हो यो? राज्यको ढुकुटी भए प्रतिपक्षसँग सल्लाह गरेर छलफल गरेर सबैतिरका जनताको सेवा सुविधा सम्बोधन गर्ने गरी बजेट बनाउनु पर्ने होइन र? यसपालिको बजेट राष्ट्रिय बजेट हो कि राष्ट्रिय स्वतन्त्र पार्टीको बजेट हो? यो कुराको उत्तर हामीलाई चाहिन्छ। 100 रुपियाँको सामान ल्याउँदा भान्सार तिराउने सरकारले स्वदेशी उत्पादन बढाउने नीति के कस्तो अख्तियार गरेको छ कि जनतालाई भोकै मार्ने चाल मात्रै हो यो? रातभरि नाकाबाट लागु औषध तस्करी हुन्छ भन्ने खबर आएको छ, त्यतातिर यो